विवादले उग्र रूप लिएपछि पशुपतिनाथ मन्दिरमा रहेको सुनको जलहरी जोख्ने निर्णय गरियो। जलहरी जोख्न पशुपतिनाथ मन्दिरमा पस्यो अख्तियारको टोली। अब काठमाडौँ महानगरपालिकामा टी-सर्ट झोलादेखि मोटरसाइकलमा स्टिकर टाँसेर गरिने विज्ञापनमा पनि कर लगाइने। मेयर बालेन शाहलाई आधार बनाएर फिल्म मेयर साहेब निर्माण गरिँदै। नक्कली भुटानी प्रकरणमा संलग्न सबैलाई तथ्य र प्रमाणका आधारमा कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। समाजवादी मोर्चाले शेरबहादुर देउवा खुसी भएको माधव नेपालको तर्क। बजेट पास हुन सक्दैन, संशोधन गर्न पनि मिल्दैन भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। हामीले उठाएका मुद्दाको सम्बोधन नभए टुलु टुलु हेरेर बस्दैनौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारको चेतावनी। जसपा बिना नागरिकताको समस्या हल हुने थिएन, संघीयता पनि आउने थिएन भन्दै उपेन्द्र यादवको उद्घोष। नेकपा विभाजनको यथार्थ विश्लेषण हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्ड सरकार नै अहिलेको एकमात्र विकल्प भएको सांसद सापकोटाको भनाई। बजेट धेरै ल्याउन मन्त्री नै हुनुपर्ने अवस्था सरकारले देखाएको सांसद पाण्डेको तर्क। एमाले सरकार बनाउन हतारिँदैन तर मौका आए पनि छोड्दैन भन्दै सांसद रघुजी पन्तको भनाई। छिया छिया भएको काङ्ग्रेसलाई पुनः जीवन दिनुपर्ने शशाङ्क कोइरालाको भनाई। खानेपानीलाई प्राथमिकतामा राखेर धरानले ल्यायो 1 अर्ब 71 करोडको बजेट। पोखरा महानगरले ल्यायो 7 अर्ब 15 करोड 15 लाखको बजेट। फेवतालमा त्यत्रो अतिक्रमण हुँदा कतिजनाले त्यसको प्रतिकार गर्यौं भन्दै पोखराका मेयर धनराज आचार्यले गरे प्रश्न। रूपन्देहीमा जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिन सुरु गरियो। वानेक्स प्रकरणमा कलाकारमाथि अनुसन्धान गर्न थप 5 दिनको म्याद थपियो। गिरीश खतिवड़ालाई पक्राउ नगरेको भन्दै मोरङमा प्रहरी विरुद्ध प्रदर्शन। डाक्टर सन्दुक रुइतलाई सिन्धुलीमा अभिनन्दन गरियो। नेपाली हाम्रो जातबाट हटाइयो राजु परियारको स्वर र विवादित दृश्य। बाढी पहिरोमा परी 10 दिनमा 17 जनाको मृत्यु, 26 जना बेपत्ता। सेनाद्वारा विभिन्न जिल्लामा खोज उद्धार तथा राहत कार्य जारी। कारागारमा छोरा भेट्न गएकी आमा लागु पदार्थ सहित पक्राउ। विद्रोहीको कब्जामा रहेको सिरियामा रुसी आक्रमण, 13 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 11 गते सोमबार, इस्वीसम्म 2023 जुन 26 तारिक। यसैगरी आज असार शुक्ल अष्टमी तिथिसँगै अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचारको दैलो उघारौँ। लाजमर्दो घटना, विवादले उग्र रूप लिएपछि जलहरी खोज्न पशुपतिनाथ मन्दिरमा अख्तियार पसेको प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा 2 वर्ष अघि राखिएको जलहरी निकालेर तौल लिन सुरु गरेको छ। हिजो आइतबार पुगेको आयोगको टोलीले पशुपतिनाथको गर्भगृहबाट जलहरी निकालेर मन्दिर परिसरमा तौल लिन सुरु गरेको हो। अख्तियारका प्रवक्ता भोला दाहालले जलहरीबारे अनुसन्धानको सिलसिलामा पशुपतिनाथ मन्दिर पुगेको जानकारी दिएका छन्। सहसचिव शेरजङ कार्की नेतृत्वको टोलीमा अख्तियारकै प्रहरी, सुनचाँदीका कालीगढ र काठमाडौँ महानगरपालिकाको वडा कार्यालयका प्रतिनिधि रहेका छन्। पशुपतिको शिवलिङ्गमा चढाइने अग्नि, जल तथा पञ्चामृत खस्ने भागमा लगाइने धातुको पाता नै जलहरी रहेको छ। शिवलिङ्गमा चढाइने सबै तरल पदार्थ जलहरीबाट पोख्छ। पहिले तामा र त्यसपछि चाँदीको जलहरी राखिएकोमा 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पशुपति दर्शन गर्न गएको बेला सुनको जलहरी राख्ने र त्यसका लागि सरकारले 30 करोड रुपियाँ दिने घोषणा गरेपछि यसको प्रक्रिया अगाडि बढेको हो। प्रधानमन्त्रीको घोषणापछि पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणका लागि 100 किलो 493 ग्राम सुन आवश्यक पर्ने अनुमान गरेको थियो। त्यति सुनले जलहरी, जलधारा, नाग, नाग मूर्ति, सुनको किला लगायत आवश्यक सामान बनाउन नपुग्ने अनुमान गरिएको थियो। तर कोषले 26 माघ 2077मा 108 किलो सुन किन्ने निर्णय गरेर नेपाल राष्ट्र ब्याङ्कसँग पनि त्यति नै सुन किन्ने सम्झौता गर्यो। 12 फागुन 2077मा राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी राख्न क्षमा पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरिएको उल्लेख भएको ब्यानर राखिएको थियो। चाँदीको जलहरी भएको ठाउँमा सुनको राख्ने सरकारको निर्णयमा विवाद भएपछि यो विषयमा सर्वोच्च अदालतमा पनि मुद्दा परेको थियो। मुद्दाको सुनवाई हुने दिन नै तत्कालीन राष्ट्रपतिबाट जलहरी उद्घाटन गरिएको थियो। काठमाडौँ महानगरपालिकाले टी-सर्ट झोलादेखि मोटरसाइकलमा स्टिकर टाँसेर गरिने विज्ञापनमा पनि कर लगाउने भएको छ। महानगरले हिजो नगरसभामा प्रस्तुत गरेको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2080मा सो व्यवस्था गरेको छ। विधेयक अनुसार कुनै व्यक्ति, संस्था, कम्पनी वा फर्मले आफ्नो सेवा वा वस्तुको बिक्री, वितरण वा प्रवर्धन गर्न पसल व्यवसायको पहिचान वा परिचयका लागि सञ्चालन भएको स्थानमा बढीमा 30 वर्ग फुटसम्मको विज्ञापन बोर्डलाई परिचय पार्टी साइन बोर्डको रूपमा राख्न दिइनेछ। त्यस्तो विज्ञापनमा पनि करको दर तोकिएको छ। खेलकुद मैदान र त्यस्तै प्रकृतिका अनुमति लिएर गरिने कार्यक्रमका विज्ञापन बापत सम्बन्धित आयोजकबाट पहिलो दिन 10,000 र त्यसपछिको प्रत्येक दिन रु 5,000 विज्ञापन कर तोकिएको छ। झोलाद्वारा गरिने विज्ञापन वार्षिक प्रति झोला रु 100 रुपियाँ कर तिर्नु पर्नेछ। सार्वजनिक स्थलबाट नदेखिने गरी मल, चलचित्र भवन लगायतका व्यावसायिक भवनभित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीको प्रति वर्ग फुट रु 500 रुपियाँ कर तोकिएको छ। अधिकतम 25वटा अक्षरसम्म मात्र लेख्न पाइने गरी धातु वा सिमेन्टबाट बनेको अक्षरबाट लेखिएको परिचय पार्टीका लागि वार्षिक 1000 रुपियाँ विज्ञापन कर तोकिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कार्यमा आधारित रहेर निर्देशक राजु गिरीले फिल्म मेयर साहेब निर्माण गर्ने भएका छन्। मेयर भएपछि बालेनले गरेका कार्यहरूलाई समेटेर आफूले फिल्म निर्माण गर्न लागेको निर्देशक गिरीले घोषणा गरेका छन्। फिल्मको लोगो समेत सार्वजनिक भइसकेको छ। बालेनजी मेयर भएपछि उहाँले गरेका सकारात्मक कार्यहरूलाई फिल्ममा समेट्नेछौँ। यो फिल्मले देश परिवर्तनमा राम्रो सन्देश दिनेछ भन्ने आशा हामीले राखेका छौँ, गिरीले भने। फिल्ममा समाजको लागि काम गर्दा उनले भोग्नु परेका पारिवारिक चुनौतीलाई पनि कथावस्तुमा समेटिने जानकारी दिएका छन्। भदौ अन्त्यदेखि छायाङ्कन सुरु हुने बताइएको यो फिल्मका कलाकार तय गर्न भने बाँकी नै रहेको छ। अहिले प्री प्रोडक्सन र पटकथा लेखनको कार्य भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने गिरोहमा संलग्नलाई कानुन बमोजिमको कारबाही हुने बताएका छन्। हिजो आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सरकार सङ्गठित अपराध, राज्यद्रोह र कृत्यको आधारमा आफ्ना नागरिकलाई शरणार्थी बनाउनेलाई कारबाहीको लागि तयार रहेको बताएका छन्। नेपाली नागरिकहरूलाई अनागरिक बनाएर अर्काको देशमा शरणार्थीको रूपमा पठाउने र सम्पत्ति आर्जन गर्ने प्रविधिले काम गरिरह्यो, त्यसको अनुसन्धान गर्दै त्यसमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएको कुरा सबैलाई अवगत भइसकेको छ। यो ठगी, सङ्गठित अपराध, राज्यद्रोह र कृत्य यस प्रकारको गतिविधिहरूलाई दण्डित गर्ने र राज्यलाई त्यसबाट मुक्त बनाउने दिशातर्फ अगाडि बढाउनका निम्ति ठोस पहल कदमी अगाडि बढाइएको उनले जानकारी दिएका छन्। अनुसन्धानपछि केही पात्रहरूलाई अदालतमा अभियोजनको प्रक्रियामा अगाडि बढिरहेको र उनीहरू पूर्वपक्षका लागि थुनामा रहेको स्मरण गर्दै उनले तथ्य र प्रमाणको आधारमा कारबाही गरिने बताएका छन्। उनले उक्त प्रकरणमा अनुसन्धानको थप प्रक्रिया अगाडि बढी नै रहेको दावी गरेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी मोर्चा गठनबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा खुसी भएको दावी गरेका छन्। काङ्ग्रेस सभापति देउवाजी मोर्चा गठनले दुखी हुनुभयो भनेर गरिएको प्रचारमा अलिकति पनि सत्यता रहेको छैन। अध्यक्ष नेपालले भने, मलाई काङ्ग्रेस सभापति देउवाजीले भेटेर समाजवादी मोर्चा गठन गरेको सुनेर म अत्यन्त खुसी भएँ भन्ने प्रतिक्रिया दिनुभयो। माधव नेपालको तर्क रहेको छ, गृह जिल्ला रौतहट आएका अध्यक्ष नेपालले गौर नगरपालिकाको आइतबार सुरु भएको 12औं नगर अधिवेशनको उद्घाटन गर्दै समारोहमा बोल्दै समाजवादी मोर्चा गठनले केही व्यक्तिको होस नै उडेको टिप्पणी गरेका छन्। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि मोर्चाको विरोध गरेको भन्दै केही मिडियामा झुटो समाचार आएको उनको भनाइ रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले बजेटमा भेदभाव गरिएको भन्दै पास हुन नसक्ने बताएका छन्। आइतबार सिंहदरबार बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेट संशोधन गर्न नमिल्ने बताएका छन्। अध्यक्ष केसीले बजेटमाथिको अहिलेको छलफल जनता भुलाउने काम मात्रै भएको बताएका छन्। उनले अहिलेका राजनीतिक दलहरूले संसदीय पद्धतिका कुरा गर्नु जनतालाई उल्लु बनाउनु सरह भएको पनि उनको टिप्पणी रहेको छ। उनले जनतालाई झुक्काएर सत्तामा रहनुको नाटक मञ्चन राजनीतिक दलहरूले गरिरहेको आरोप लगाएका छन्। साथै अध्यक्ष केसीले बजेटमा भेदभाव र अन्याय गरिरहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सन्तोष परियारले संसदमा आफ्नो पार्टीले उठाएका मुद्दाको सम्बोधन नभए टुलु टुलु हेरेर बस्न नसक्ने बताएका छन्। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक समेत रहेका परियारले बजेट कर्मकाण्डी आएको बताएका छन्। उनले बजेटका सैद्धान्तिक छलफलदेखि नीति तथा कार्यक्रम र बजेट नै नयाँ निर्माण गर्नुपर्ने आवश्यकता औँलाएका छन्। परियारले बजेटकै कारण अहिलेको सरकार ढल्छ भन्न नसकिने पनि बताए। उनले संसदमा पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने कुरामा आफूलाई विश्वास नलागेको बताएका छन्। साथै परियारले रासोपा स्थायी सरकारको पक्षमा रहेको पनि जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी नभएको भए नागरिकता समस्या कहिल्यै समाधान नहुने दावी गरेका छन्। आइतबार पार्टीको विधान महाधिवेशनमा उनले जसपा नभइदिएको भए सङ्घीयता पनि नआउने जिकिर गरेका छन्। अहिले जनता समाजवादी पार्टी नभइदिएको भए नागरिकता समस्या नेपालमा कहिल्यै पनि हल हुने थिएन, नेपालमा सङ्घीयता कहिल्यै आउने थिएन। हिजोको मधेसी जनाधिकार फोरम भनेको आजको जनता समाजवादी पार्टी फोरम रहेको छ। उनले यो पार्टी नभइदिएको भए धर्मनिरपेक्षता, समावेशिता जस्ता कल्पनाको मात्र कुरा हुने बताएका छन्। उनले सरकार र गठबन्धन निरन्तर अघि बढ्नुपर्ने बताए। बजेटले जनतालाई निराश तुलाएको यादवको भनाइरहेको छ। अर्थतन्त्रलाई गति दिने बजेट नआएकाले जनता निराश भएको अध्यक्ष यादवको टिप्पणी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताएका छन्। आइतबार केशव प्रसाद बडालद्वारा लिखित पुस्तकको लोकार्पण कार्यक्रममा ओलीले नेकपा विभाजनका कारणहरू यथार्थ विश्लेषण गरे भविष्यलाई राम्रो हुने बताएका छन्। उनले नेकपा विभाजन हुनुको कारण स्वचालित थियो वा परिचालित रहेको थियो त्यसको विश्लेषण हुन जरुरी रहेको बताएका छन्। विभाजन भयो भन्ने मात्रै कुरा भन्दा अलि त्यसलाई किन र कसरी के का लागि विभाजन भयो, के उद्देश्य रहेको थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाहिरी कारण कति रहेको थियो, स्वचालित कति थियो, परिचालित कति रहेको थियो। अध्यक्ष ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण आन्दोलनको हितको लागि राम्रो हुने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता गठबन्धनमा एक किसिमको सहमति बनेपछि असार 12 गते संसदबाट बजेट पास हुने दावी गरेका छन्। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सांसदहरूले संसदमा उठाएका कुराको सम्बोधन हुनुपर्ने र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट सुधार्ने प्रतिबद्धता जनाइसकेकाले बजेट पास हुने बताएका छन्। उनले प्रचण्ड नेतृत्वको सरकार फेरेर अहिले कुनै पनि विकल्प नरहेको जिकिर गरेका छन्। उनले काङ्ग्रेस तत्काल गठबन्धन परिवर्तन गर्ने पक्षमा नरहेको पनि जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री र सांसदहरूको निर्वाचन क्षेत्र बराबर भए पनि सो अनुसारको बजेट विनियोजन हुन नसकेको बताएका छन्। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पाण्डेले सरकारले बजेट बनाउँदा 165 निर्वाचन क्षेत्रका सांसदहरूलाई समानुपातिक रूपमा बजेट विनियोजन गर्नुपर्ने बताएका छन्। आफूहरू सत्ता पक्षको भए पनि सरकारले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको निर्वाचन क्षेत्र केन्द्रित बजेट ल्याएकाले कुनै पनि हालतमा पास गर्न नसकिने बताएका छन्। संसदबाट बजेट पास हुन 138 सांसद आवश्यक रहेको भन्दै यथास्थितिमा बजेट पास गरे 138 सांसद नपुग्ने पनि उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको क्षेत्रमा 55 करोड, पूर्व प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा 110 करोड जाने, तर अन्य सांसदहरूको क्षेत्रमा बजेट कम जाने प्रवृत्तिको अन्त्य गर्न पनि बजेट पास गर्न नदिने उनले बताएका छन्। 165 निर्वाचन क्षेत्रका सांसदहरूको संयोजकत्वमा सम्बन्धित मन्त्रालयले बजेट ल्याउनु पर्ने बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले एमाले सरकार बनाउन नहतारिने तर मौका आए नछोड्ने बताएका छन्। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पन्तले सरकारको अहिलेको काम कारबाहीसँग जनता सन्तुष्ट नभएकाले जनताको चाहना एमाले र नेपाली काङ्ग्रेसको रहेको दावी गरेका छन्। यो गठबन्धनको सरकार हामीले गिराउनै पर्दैन, उहाँहरूको अन्तर्विरोधबाटै सरकार ढल्नेछ। अहिलेको सरकारको जुन खालको पर्फर्मेन्स रहेको छ, परराष्ट्र मामिलादेखि घरेलुमा र जनतालाई सुविधा दिने कुरामा यो सरकार प्रभावकारी बन्न नसक्दा जनतामा बलियो प्रभावकारी सरकार आओस् भन्ने चाहना रहेको छ। एमाले सरकार बनाउन हतारिनु हुँदैन, मौका आए छोड्नु पनि हुँदैन उनको तर्क रहेको छ। संसद पन्तले बजेट परिवर्तन हुने सम्भावना नरहेको पनि बताएका छन्। उनले नीति कार्यक्रम र बजेट फेल भए सरकार फेल हुने अहिलेसम्मको मान्यता रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई पुनः जीवन दिन आवश्यक रहेको बताएका छन्। पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9औं अधिवेशनलाई सम्बोधन गर्दै अहिले काङ्ग्रेस छिया छिया भइरहेको बताएका छन्। काङ्ग्रेस छिया छिया हुन थालेको छ, अब यसलाई कसरी हामीले पुनः जीवन दिने हो? जाडोको याममा पात झरेको देख्नु भएको छ उनले भने, पात झर्दा झर्दै उसले एउटा तरङ्ग दिन्छ वृक्षलाई कि ऊ जाडो यामलाई छलेर अब वसन्त ऋतु आएछ, फेरि हरियो भएर जान्छ। त्यसैले 3-4-500 वर्ष जान्छ, यो नेचुरल प्रक्रिया रहेको छ। आउँदो दिनमा अब काङ्ग्रेस कसरी जाने भन्ने बारेमा गम्भीर छलफल गर्नुपर्ने पनि शशाङ्क कोइरालाको भनाइ रहेको छ। धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 1 अर्ब 71 करोडको बजेट सार्वजनिक गरेको छ। बजेटमा खानेपानीसँगै पूर्वाधार विकास, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास र विपद व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। उपमहानगरपालिकाको 13औं नगरसभामा उपमेयर ऐन्द्र विक्रम बेगाले आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै आन्तरिक राजस्वबाट 42 करोड 72 लाख 6 हजार, सङ्घीय सरकार अनुदानबाट 90 करोड 2 लाख, प्रदेश सरकार अनुदानबाट 4 करोड 1 लाख 92 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट 20 करोड 13 लाख 12 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 14 करोड 10 लाख 90 हजार प्राप्त हुने अनुमान रहेको उनले जानकारी दिएका छन्। यसैगरी पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 15 करोड 15 लाख 16 हजार रुपियाँको बजेट ल्याएको छ। उपप्रमुख मन्जुदेवी गुरुङले आइतबार 13औं नगरसभामा आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट सार्वजनिक गरेकी हुन्। चालु आर्थिक वर्षमा 8 अर्ब 99 करोड 2 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फेवाताल संरक्षणका विषयमा जनप्रतिनिधिदेखि राजनीतिक दलसम्म रमिते भएको बताएका छन्। फेवातालको सिमसार क्षेत्र अतिक्रमण भइरहँदा कसैले पनि प्रतिकार गर्न आवाज नउठाएको उनको गुनासो रहेको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि नगरसभामा पेश गरेको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिँदै उनले फेवाताल संरक्षणको विषय कुनै एक अमुक व्यक्तिको मात्र नभएको बताएका छन्। फेवातालको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतले दिएको आदेशको पूर्ण पाठ आएपछि कार्यान्वयन गर्ने पनि उनले बताएका छन्। मेयर आचार्यले ल्याएको नीति तथा कार्यक्रममा सर्वोच्चको आदेश अनुसार पोखराका सबै ताल तलैया र सिमसार क्षेत्र संरक्षण गर्ने पनि उनले उल्लेख गरेका छन्। 2063 सालमा जन्मसिद्ध आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई रूपन्देहीमा वंशजको आधारमा नागरिकता दिन सुरु गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भई नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयन गर्ने बाटो खुलेसँगै हिजो आइतबारदेखि रूपन्देहीमा पनि नागरिकता वितरण सुरु गरिएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जन्मेको आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता वितरण सुरु गरिएको जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारी पाण्डेले रूपन्देहीमा यसरी नागरिकता लिनेहरूको संख्या धेरै हुन सक्ने भएकाले कार्यालयमा भिडभाड हुन नदिन र काम व्यवस्थित गर्न पालिका अनुसार आलो पालो प्रणाली लागू गरेको पनि जानकारी दिएका छन्।
कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिँदा पनि पहुँचको भरमा चर्चित र्यापर गिरीश खतिवड़ालाई पक्राउ नगरेको भन्दै मोरङ धनपाल थान कर्सियाका कासिद अन्सारीका परिवार, आफन्त र गाउँलेले प्रहरी विरुद्ध प्रदर्शन गरेका छन्। किटानी जाहेरी परेको 6 दिन बित्दा पनि प्रहरीले खतिवड़ा सहितलाई पक्राउ गरी अनुसन्धानको दायरामा नल्याएको भन्दै कर्सिया बजारमा विरोध जुलुस निकालिएको छ। विरोध जुलुसका सहभागीहरूले घटना सीआईबीले अनुसन्धान गर्नुपर्ने मागसहितको प्लेकार्ड बोकेका थिए। मृतकका आफन्त र स्थानीयले गृह मन्त्रालयले घटनाको विषयमा चासो लिई निष्पक्ष अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। उनीहरूले प्रहरीले पहुँचका भरमा पीडितलाई न्याय नदिएको पनि आरोप लगाएका छन्। कासिदका आफन्तका अनुसार घटना भएको दिन उनी खतिवड़ाको क्याफेको गेटमा छिर्दै गरेको सीसीटीभी फुटेज भएको, तर प्रहरीले घटना भएको समयमा सीसीटीभी बन्द भएको दाबी पनि गरेका छन्। पछिल्ला 10 दिनमा विभिन्न जिल्लामा बाढी पहिरोमा परी 17 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार गएको जेठ 31 गते यता यो संख्यामा मृत्यु भएको छ। यो अवधिमा बाढी पहिरोमा परी 26 जना बेपत्ता रहेका छन्। यस्तै 8 जना घाइते भएका छन्। 43 घर पूर्ण क्षतिग्रस्त र 117 वटामा आंशिक क्षति भएको मन्त्रालयले जानकारी दिएको छ। सङ्खुवा सभामा आएको बाढी पहिरोमा परी 20 जना बेपत्ता रहेको जनाइएको छ। अविरल वर्षाका कारण बाढी तथा पहिरो प्रभावित इलाकाहरूमा नेपाली सेनाका स्थानीय युनिटहरूबाट परिचालित फौजले अन्य निकायहरूका साथै सर्वसाधारणको सहकार्यमा खोज तथा उद्धार कार्य जारी राखेका छन्। सेनाका अनुसार मेची राजमार्ग अन्तर्गत पाँचथरको फिदिम नजिक हेवा खोलामा स्थायी प्रयोगको लागि बाँसको फड्के पुल निर्माण गरिएको छ। साथै पाँचथर जिल्लामा विस्थापित परिवारहरूलाई वितरण गर्नको लागि राहत सामग्री नेपाली सेनाको हेलिकप्टरद्वारा ढुवानी गरी जिल्ला विपद व्यवस्थापन समिति पाँचथरलाई बुझाइएको पनि जानकारी प्राप्त भएको छ। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई सिन्धुलीमा भव्य अभिनन्दन गरिएको छ। नेपाल रेड क्रस सोसाइटी सिन्धुलीले आइतबार सिन्धुली माडीमा आयोजना गरेको कार्यक्रममा डाक्टर रुइतलाई भव्य रूपमा अभिनन्दन गरिएको छ। डाक्टर रुइतले आँखा उपचारका क्रममा पुर्याएको योगदान, प्रविधिको विकास, न्यून लागत र विपन्न नागरिकको निशुल्क आँखा उपचारमा गरिएको प्रयासलाई उच्च सम्मान गर्दै अभिनन्दन गरिएको नेपाल रेड क्रस सोसाइटी सिन्धुलीका सभापति अशोक श्रेष्ठले जानकारी दिएका छन्। अभिनन्दित भएपछि डाक्टर रुइतले आफूले व्यक्तिगत लाभका लागि कहिल्यै नसोची नागरिकको सेवामा समर्पित हुँदा आज यस्तो सम्मान पाउन योग्य भएको स्मरण गरेका छन्। डाक्टर रुइत यसअघि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसकेका छन्। अन्तत विवादित गीत नेपाली हाम्रो जातबाट गायक राजु परियारको स्वर हटाइएको छ। संगीतकार डिआर सुजनले गीतबाट परियारको स्वरसहित विवादित दृश्य हटाउँदै गीतको नयाँ संस्करण पुनः अपलोड गरेका छन्। बाहुन छेत्री मुर्दाबाद भनिने नारा लगाइएको दृश्यलाई हटाएर जातिवाद मुर्दाबाद राखिएको छ। दर्शकले यो गीतमा अब राजुको ठाउँमा अर्जुन कुमारको आवाज सुन्न पाउनेछन्। जातिवादी नारा लगाइएका दृश्य राखिएपछि सामाजिक सञ्जालमा गीतलाई लिएर निकै विवाद आइरहेको थियो। गीतसँगै गायक परियारले पनि आलोचना खेपिरहेका थिए। असार 4 गते फेसबुकमा स्ट्याटस लेख्दै गायक परियारले आफूलाई झुक्काएर गीत गाउन लगाइएको भन्दै आफ्नो स्वरलाई तत्काल सेन्सर गरिदिन पनि आग्रह गरेका थिए। यो विवादित गीतमा अहिले सुजन र अर्जुन सहित हेमन्त कान्छा रसाइली र धर्म गन्धर्वले स्वर दिएका छन्। तेस्रो पटक यो गीत युट्युबमा अपलोड भएको छ। लगातारको विवाद र पटक पटक अपलोड गर्दा गीतको भ्युजमा प्रभावित भएको छ। न्यायाधीश भुवन गिरीकी जेठी पत्नी आरती गिरी पक्राउ परेकी छिन्। उनले गत शुक्रबार जिल्ला अदालत काठमाडौँमा श्रीमानमाथि जुत्ता प्रहार गरेकी थिइन्। आरतीले श्रीमान विरुद्ध वैवाहिक बलात्कारको मुद्दा हालेकी छिन्। त्यसकै पेशी बुझ्न जाने क्रममा आफैले लगाएको जुत्ताले श्रीमानलाई हानेकी थिइन्। न्यायको माग गर्दै आरती हिजोबाट आमरण अनसनमा बसेकी छिन्। यही क्रममा उनी सहयोगी बिनु यादवसहित काठमाडौँमा न्यायाधिवक्ताको कार्यालयमा प्रदर्शनका लागि पुगेकी थिइन्। सेतो सारी र खुट्टामा चप्पल नलगाई न्यायाधिवक्ता कार्यालय अगाडि धरना दिन खोज्दा प्रहरीले उनलाई पक्राउ गरेर महानगरीय प्रहरी वृत्त सिंहदरबार पुर्याएको थियो। आरतीसँगै बिनु पनि पक्राउ परेकी थिइन्। दुवैलाई हिजै छोड्ने तयारी रहेको थियो, तर त्यही बेला पूर्व न्यायाधीश गिरी पनि त्यहाँ पुगेका थिए। गिरीले अदालतमा जुत्ता खाएपछि प्रहरीमा श्रीमती विरुद्ध अभद्र व्यवहारमा मुद्दा हालेका छन्। त्यसकै ताकेतका लागि उनी सिंहदरबार पुगेका हुन्। त्यहाँ श्रीमतीसँग उनको जम्का भेट भयो। प्रहरीकै अगाडि उनले श्रीमतीलाई तथानाम गाली गरेको समेत स्रोतले जानकारी दिएको छ।
काठमाडौँ जिल्ला अदालतले वान एक्स बेट गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकारलाई थप 5 दिनको अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार यसअघि दिएको दुई पटकको म्याद सकिएपछि थप 5 दिनको समय थप अनुमति दिएको छ। प्रहरीले वान एक्स बेट प्रवर्धन गरेको आरोपमा राजु मास्टर, ध्रुवे बल्छी, एलिस राई लगायतका कलाकारलाई पक्राउ गरेको थियो। कैलाली जिल्ला कारागारमा छोरा भेट्न गएकी एक महिला पक्राउ परेकी छिन्। जिल्लाको धनगढी उपमहानगरपालिका 1मा रहेको कारागारमा लागु औषधसहित धनगढी 3 मिलन चौकी 50 वर्षीय कमला देवी अवस्थी पक्राउ परेकी हुन्। लागु औषधमा कारागार चलान भएका 21 वर्षीय ओम प्रकाश अवस्थीलाई भेट्न गएकी कमला देवीको साथबाट लागु औषध खैरो हिरोइन बरामद भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक खगेन्द्र साउदले जानकारी दिएका छन्। उनले छोराका लागि ल्याएको बिस्कुटभित्र 540 मिलिग्राम लागु औषध भेटिएको साउदले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्रोहीको नियन्त्रणमा रहेको उत्तर पश्चिम सिरियामा आइतबार भएको रुसी हवाई आक्रमणमा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ। फलफुल तथा तरकारी बजारमा 2 बालबालिका सहित कम्तीमा 9 जना सर्वसाधारणको मृत्यु भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति बशर अल असदको शासनलाई समर्थन गर्ने रुसी सेनाले गत हप्ता विद्रोहीले गरेको ड्रोन आक्रमणमा 2 बालबालिका सहित 4 सर्वसाधारणको मृत्यु भएको जानकारी दिएको छ। समाचार माध्यमका अनुसार आँखै अगाडि सर्वसाधारणको मृत्यु भएको जानकारी प्राप्त भएको छ। सिरियाली राष्ट्रपतिलाई लामो समयदेखि विद्रोही विरुद्धको अभियानमा सहयोग गर्दै आएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।